अचेल विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ।
लथालिङ देशको भताभुङ चाला हाम्रो देशको सरकारको त्यही छ, किनकि एउटा जाबो गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार जो कार्यकारी डिसिजनबाट हुन्छ, एउटा मन्त्री परिषदको निर्णयबाट हुने हो, तर दुई दलको झगडाले भाग बन्डाले अहिलेसम्म पुगेन।
हामीले कस्तो नीति बनाउँछौँ? हामीले आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिड गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि।
यो कार्यकर्ताहरूको देश भयो कि नेपाली जनताको पनि देश हो? दुवैजना सहमत हुन्छ कि देशलाई ध्वस्त पारौँ, हामी दुईजना एकदम राजा जस्तै अगाडि पछाडि गाडी लिएर घुमौँ। सरकारका प्रधानमन्त्री या सत्ता घटकका सभापति दुईटै यसमा दोषी हुन्।
अचेल विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ। यो सपना 10-15 वर्ष अगाडि देखाउनु पर्ने थियो सम्मानीय सभामुख महोदय। हाम्रा छिमेकी देशहरूले 20 वर्ष अगाडि यही मोडलमा काम गरेर विश्व बजारमा आफ्नो वर्चस्वता कायम गरिसक्यो। तर भर्खर यो जुन रिसर्च डाक्टर अमृता शर्माले गर्नुभयो र यसको साइज चाहिँ नि 500 मिलियन डलर छ भनेर हामी दङ्ग परिरहेका छौँ। यो रिसर्चले धेरैजना राजनीतिकर्मीहरूलाई आइटीको त विज्ञ बनाइदिइसक्यो, तर जबसम्म हामीले यसमा लगानी गर्दैनौँ, यो 500 मिलियन डलरमा खुसी भएर बस्नुपर्ने चाहिँ अवस्था रिस्की देखिन्छ। हाम्रो IT sector भनेको यो प्रडक्ट ड्रिभन होइन, यो सर्भिस ड्रिभन हो। र जबसम्म लेबर आर्बिट्राज हुन्छ, सेम क्वालिटीको मान्छेको लागि विदेशमा भन्दा नेपालमा हाम्रो तलब कम हुन्छ, त्यति बेलासम्म यो सेक्टर फस्टाउने हो। र पहिला के हुन्थ्यो भन्दाखेरि आम्दानी डबल गर्न त्यतिकै अनुपातमा हेडकाउन्ट, त्यतिकै अनुपातमा इन्जिनियर्सहरू थपिने गर्थ्यो। तर अहिले विश्व बजारमा जुन भइरहेको छ यो भाइब कोडिङ अथवा जेनेरेटिभ एआई अथवा एजेन्टिक एआई, यसले गर्दाखेरि यो इन्जिनियरिङ पाइपलाइन, स्पेसली जुनियर इन्जिनियर्सहरूको पाइपलाइनमा चाहिँ नि खलल पुग्न सक्नेछ भनेर धेरैजनाले प्रक्षेपण गरेका छन्। 6 महिनादेखि 1 वर्षमा क्लियर हुन्छ, तर यो डेफिनेटली चेन्ज चाहिँ हुन्छ भनेर उहाँहरू सबैले भनिरहेका छन्। हामीले यसको लागि के गर्दैछौँ त? नीति तथा कार्यक्रममा यसको एक लाइन पनि आएन सभामुख महोदय। यही क्षेत्रका जानकारहरूसँग छलफल गरेर र यसमा प्रश्न र सुझावहरू माग्दाखेरि यी कुराहरू आएका छन्। मैले सरकार र सम्पूर्ण सदनको ध्यान आकर्षण गराउन चाहेँ। सफ्टवेयर र IT इन्डस्ट्रीमा हामीले जब एक्सपोर्ट गर्छौँ, त्यो एक्सपोर्ट सर्भिस एक्सपोर्ट हो भने सर्भिस एक्सपोर्टमा भिएटी लाग्छ कि लाग्दैन, यसबारे नीतिबाटै प्रश्न हुनुपर्ने कुरामा कुनै विभागको कर्मचारीको तजबिजीमा छोड्ने हो कि अदालतको फैसलामा छोड्ने हो? यहाँ काम त्यो जति त्यो इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीमा सबभन्दा हाइएस्ट 39% ट्याक्स तिर्ने कामदारहरू त्यहीँ छन्। यो कुरामा क्ल्यारिटी नदिने हो भने धेरैवटा कम्पनीहरू मारमा पर्नेवाला छन्। त्यो भनेको हाम्रो धेरैजना काम गर्ने कामदारहरूको जागिर चाहिँ धरापमा पर्नेवाला छ। त्यो अलरेडी एक लेभलको भइ पनि सकेको छ। दोस्रो, टेक सेक्टरलाई हामीले प्राथमिकतामा राख्दै गर्दाखेरि हामीले कस्तो नीति बनाउँछौँ? हामीले आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिड गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि, त्यो मिसिङ छ। अनि अहिलेको यो जुन जेनेरेटिभ एआईले गर्दाखेरि इन्जिनियरिङ पाइपलाइन चेन्ज डिस्टर्ब हुन्छ भनिरहेको छ, त्यसको लागि हामीले टेक सेक्टरलाई कस्तो ट्याक्स इन्सेन्टिभ प्रोभाइड गर्छौँ, त्यसमा सरकार मौन छ, त्यसमा बोल्नुपर्छ। र यो 500 मिलियन डलरमा यो आधाभन्दा बढी चाहिँ नि फ्रिलान्सर्स, गिग इकोनोमीमा काम गर्ने र कन्टेन्ट क्रिएटरहरूले जेनेरेट गर्ने हो। सरकारले कहिले यो सामाजिक सञ्जाल बन्द गरिदिन्छु अथवा यो डलर कार्ड 500 डलर मात्र राखिदिन्छु भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूको लागि चाहिँ नि सुनिश्चितता खोइ त? उहाँहरूले मोनिटाइज गर्नको लागि सरकारले के कस्तो प्रावधान यहीँ राखेको छ, त्यसमा सरकारको स्पष्ट धारणा आउनै पर्छ। त्यसपछि सरकारले IT सेवा खरिद गर्दाखेरि सकेसम्म नेपालको कम्पनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो र यो नेपाली कम्पनीले फुलफिलै गर्न नसक्ने क्राइटेरिया राखेर कुनै विदेशी कम्पनीलाई मात्र टार्गेट गरेर चाहिँ नि प्रोक्योरमेन्टको कुनै पनि खोल्नु भएन। र नेपाली कम्पनीले दिनै सक्दैन, बाहिरबाटै विदेशी कम्पनीले दिनु पर्यो भने टेक्नोलोजी ट्रान्सफर म्यान्डेटरी गर्नु पर्यो। मैले पासपोर्टको यो जुन कम्पनीलाई दिएको छ त्यो 20 मिलियन डलरभन्दा बढीको ठेक्का हो, त्यो 20 मिलियन डलर, त्यो त्यतिको 10% पनि हाम्रो नेपाली जनशक्तिले, हाम्रो टेक सर्भिसले पाउने हो भने धेरैजनाले ग्रोथ गर्न सक्छ, इकोसिस्टममा सपोर्ट हुन्छ। यो टेक्नोलोजी ट्रान्सफरको यो बुँदा चाहिँ नि हरेक टेक प्रोक्योरमेन्टमा हरेक तहको सरकारले प्रोक्योर गर्दाखेरि यो म्यान्डेटरी गर्नै पर्छ। यो गर्यो भने बल्ल बेस्ट प्र्याक्टिसहरू नेपाल भित्रिन्छ।
पाँचौँ बुँदा है त, यहाँ खुलेका धेरै कम्पनीहरू चाहिँ नि यो डायस्पोरा प्रवासबाट नेपाल यहाँबाट विदेश गएर पढेर लेखेर त्यहाँ बसेर फेरि आएर खोलेका मान्छेहरूले सुरुवातमा यहाँ कम्पनीहरू खोलेर नेपालको प्रचार प्रसार गर्न उहाँहरू एक नम्बरमा लाइनमा पहिलो हुनुहुन्छ। अनि त्यहाँको त्यो डायस्पोरा कम्युनिटीलाई ट्याप इन गर्नको लागि हाम्रो नेपाली दूतावासहरूले पहल लिनु पर्यो। सरकारबाटै आत्मीयता बढाएर फर्स्ट जेनेरेसन मात्र होइन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन त्यो डायस्पोरा कम्युनिटीलाई नेपालसँग यो आत्मीयता गाँस्नु पर्यो। नेपाल सरकारले एकदम सानो चित्त राखेर कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ, यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने र अरू देशहरूसँग पनि नेपालको ब्रान्डिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्नेमा यो परराष्ट्र मन्त्रालयको अन्तर्गतको एम्बेसीहरूले एकदम पहल लिनु पर्यो। उच्च शिक्षामा 5 वर्ष 4 वर्षको ब्याचलर्स डिग्री नै राख्ने कि डिप्लोमा कोर्सेसहरू मार्फत गर्ने हो कि एजुकेसनमा इन्भेस्ट नगर्ने हो भने यो के भन्छ अर्थतन्त्रले धान्नसम्म भन्ने यो शिक्षा विधेयकमा काम गर्दाखेरि सुनियो, त्यसरी चाहिँ नि कहिले पनि यो आउने अपर्च्युनिटी टेक केयर गर्न सकिन्न।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
धन्यवाद।
एउटा नेपालीमा उखान छ कि लथालिङ देशको भताभुङ चाला। हाम्रो देशको सरकारको त्यही छ, किनकि एउटा जाबो गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार जो कार्यकारी डिसिजनबाट हुन्छ, एउटा मन्त्री परिषदको निर्णयबाट हुने हो, तर दुई दलको झगडाले भाग बन्डाले अहिलेसम्म पुगेन, अहिलेसम्म नियुक्ति भएन। त्यसको आर्थिक इम्प्याक्ट कति पर्छ ब्याङ्कहरूमाथि या पुरा होल फाइनेन्सियल सिस्टममा, त्यो सरकारलाई मतलब छैन। मतलब यति मात्र छ कि म आफ्नो कार्यकर्ता राख्छु र फाइनेन्सियल सेक्टर कब्जा गर्छु, अर्कोलाई पनि त्यही छ कि म आफ्नो कार्यकर्ता राख्छु। यो कार्यकर्ताहरूको देश भयो कि नेपाली जनताको पनि देश हो? मैले भन्न चाहन्छु कि मेरिटोक्रेसी यहाँ चाहिँदैन। त्यस कारणले यस्तो तरिकाले दोस्रो कुरा मैले भन्न चाहन्छु, म तिनवटा कुरा उठाउन चाहन्छु, यहाँको पर्यटनको बारेमा, यहाँको कृषिको बारेमा, यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा। आर्थिक सेक्टर त ध्वस्त पार्यो पारे र मलाई लाग्छ कि दुवैजना सहमत हुन्छ कि देशलाई ध्वस्त पारौँ, हामी दुईजना एकदम राजा जस्तै अगाडि पछाडि गाडी लिएर घुमौँ, सरकारका प्रधानमन्त्री या सत्ता घटकका सभापति दुइटै यसमा दोषी हुन् गभर्नर नियुक्ति नगरेकोमा। दोस्रो कुरा, कृषिमा आधारित हाम्रो जनसङ्ख्या छ, तर कृषिको अहिले मल चाहियो, बिउ चाहियो, बिउ छर्ने बेला भइरहेछ तर मलको हाहाकार छ। र एउटा सशस्त्र नेपाल पुलिस नेपालमा बनाएको छ त्यो जनतालाई दुख दिनको लागि। बोर्डरमा बेचारा दुख गरेर एक बोरा मल लाउँछ, त्यसलाई लट्ठी लगाएर छिन्छ, तर त्यही रातभर तस्करी हुन्छ, त्यसलाई रोक्दैन, किन तस्करी गराउने हाम्रो धर्म हो। त्यस कारणले यहाँ किसानलाई, दोस्रो किसानले भैँसी पालन गर्छ, सरकारले पशुपालनलाई अगाडि बढाउनु पर्ने थियो, उल्टै जसले कृषि त्यहाँलाई दुध विकास संस्थानलाई जसले दुध दिएछ, किसानले दुधको मूल्य पाइरहेको छैन। चिनी मिलमा उखु दिएछ, उखुको मूल्य पाइरहेको छैन। आखिर यो के हो? सरकार मात्र किसान पीडित हो, किसान विरोधी हो? खालि बिचौलिया फ्रेन्डली सरकारले बिचौलियालाई मात्र क्रिएट गर्ने, बिचौलियाको मात्र सरकार बनेर यसले धेरै वितृष्णा जनतामा बढ्दै जान्छ। तेस्रो, हामी जहिले पनि पर्यटनको कुरा गर्छु, तर कहिले पनि पर्यटन स्थलको केही विकास गर्दैन, त्यहाँ जोड्ने कसरी? जस्तै जनकपुर एउटा पर्यटन स्थल हो जानकी मन्दिरको हिसाबले, तर त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस् के छ। जनकपुरबाट कोही लुम्बिनी जान चाह्यो भने कति दिनमा पुग्छ, जिउँदै पुग्छ कि मरेर पुग्छ, त्यो पनि सरकारले ग्यारेन्टी लिन सक्दैन, किनकि नारायणघाट र बुटवलको सडक यति खराब छ। त्यस्तै टुरिस्ट प्लेस हाम्रो पोखरा छ, काठमाडौँबाट पोखरा या लुम्बिनीबाट पोखरा या जनकपुरबाट पोखरा गयो भने कुन अवस्थामा जान सक्छ? यसमा सरकारलाई केही मतलब छैन। न सरकारलाई पर्यटन बढाउने मतलब छ, न इन्फ्रास्ट्रक्चर राम्रोसित बनाउँछ, किनकि जम्मै दलीय कार्यकर्ताले निर्माण व्यवसायी सङ्घ बनाएको छ। दोस्रो, न किसानको पेमेन्ट, न मल बिउ दिने। यस्तो अवस्थामा देश अगाडि कसरी बढ्छ? देशको जिडिपी कसरी बढ्छ? देशको अर्थतन्त्र कसरी चलायमान हुन्छ? यसबारेमा सरकार जहिले पनि खालि कसको नियुक्ति गर्ने, कहाँ आफ्नो कार्यकर्तालाई फिट गर्ने, त्यतिमा मात्र अल्झेर देशलाई पुरै आज आर्थिक कङ्गालीमा लगेको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि सभामुखजीबाट यसमा रुलिङ होस् कि सरकारले अनि पर्यटन, कृषि, इन्फ्रास्ट्रक्चर यिनीहरूमा ध्यान दियोस्, यतिको माग गर्न चाहन्छु। धन्यवाद।